कन्ट्रोल पिवाइसी,
पुष्पाञ्जली क्लब बडीघाट 10 बाग्लुङ भर्सेस
स्कोर 1 जोडिएको छ रजबारालाई। अत्यन्तै जोसका साथमा रजबारा मैदानमा उत्रेको छ भने ओहो अत्यन्तै मिठो स्कोर, अत्यन्तै मिठो स्पाइक, तर कोर्टभन्दा बाहिर स्पाइक भएपछि पुष्पाञ्जलीलाई 2 स्कोरले लिड गर्दै लगातार स्कोर जोडिरहेको छ रजबारा।
रजबरा बिचको खेल रोचक खेल रहनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अङ्क यति बेला अङ्क रजबरा 3 अङ्क रहेको छ भने पुष्पाञ्जली 0 अङ्क रहेको छ। पहिलो सेट हो।
स्कोर लगातार जोडिरहेको छ, 3 बनाएको छ भने 3-0।
फेरि पनि रजबरा निकै तातिएको देख्न सक्छौँ।
केही चाहिँ पक्कै छ, केही चाहिँ पक्कै छ।
अङ्क 4-0।
के छ त भनेदेखि टेक्निकमा नमिलेको हुनसक्छ पिवाइसी। त्यस्तो कमजोर टिम त कहाँ हो र पिवाइसी। अब ठोक्ने तर्खरमा छ, हेर्नुहोस् त एउटा टेक्निकफुल खेल खेल्दैछ।
रेशम, यति बेला रेशमको प्लेसिङ जालीमा प्रहार सँगै रजबरालाई अङ्क
लगातार स्कोर जोडेर अघि बढिरहेको छ। पुष्पाञ्जलीलाई 0मा समेट्दै
5-0 है, 5-0।
यो टुर्नामेन्टको 5 अङ्क जोडेको छ।
ओहो, शानदार निकै राम्रो स्पाइक जर्सी नम्बर 7 पुष्पाञ्जली।
धेरै पछाडि एउटा मिठो स्पाइकबाट आफ्नो खाता खोलेको छ पुष्पाञ्जलीले।
निकै राम्रो अम्ब्रेला ब्लकिङ बडीघाट 10 पुष्पाञ्जली। अङ्क 2-5 थियो बडीघाट 10 पुष्पाञ्जलीबाट अङ्क 3 6, पुष्पाञ्जली 3 रजबरा 6 अङ्क रहेको छ।
लगातार स्कोर रजबारा कन्ट्रोलमा छ। अर्को एउटा स्पाइक गर्न तर्खरमा छ रजबारा, तर पुष्पाञ्जलीको स्कोर 5 पुगेको छ भने यति बेला स्कोर पुष्पाञ्जलीको 7 स्कोर रहेको छ भने रजबाराको स्कोर छ।
अङ्क पुष्पाञ्जलीले कन्टिन्यू नम्बर दिएको छ बराबर।
लगातार स्कोर जोडिरहेको छ। कमेन्ट्री बक्समा छु म प्रदीप, तपाईँहरू हेरिरहनु भएको छ बेसीवन जागरण फ्रेन्ड्स क्लबको 16औं वार्षिक उत्सवको अवसरमा आयोजित विविध खेलकुद तथा सांस्कृतिक कार्यक्रमहरूको सङ्गालो आजको दोस्रो दिन चलिरहँदाखेरि 8 स्कोर जम्मा भएको छ पुष्पाञ्जलीको भने फेरि लगातार स्कोर जोडिरहेको छ।
अङ्क 8 छ। यति बेला जालीमा प्रहार भएको छ। यो सँगै फेरि पनि पुष्पाञ्जलीतर्फ
पुष्पाञ्जलीको स्कोर 9 पुगेको छ भने
अङ्क 9-6।
6 नम्बरमै सीमित गराएको छ रजबारालाई। केही त रजबाराको कार्यक्रम चलिरहँदाखेरि आज दोस्रो दिनको कार्यक्रम सायद यो अन्तिम कार्यक्रम हुन सक्नेछ। तपाईँ अत्यन्तै रमाइलो खेलकुद कार्यक्रममा जुटिरहनु भएको छ, सहभागिता जनाइरहनु भएको छ भने यो
अत्यन्तै राम्रो रेशमको स्पाइक बाहिरिएको छ।
नै आजको कार्यक्रमको अन्तिम खेल रहनेछ।
यसको फाइदा रजबरालाई।
यति बेला प्रमुख एम्पायर
अङ्क 7-9।
रजबारातिर इङ्गित गरेपछि यति बेला स्कोर बनाएको छ 7, रजबारा 7 र बर्लिङ 9।
रजबरा 7 अङ्क रहेको छ भने पुष्पाञ्जली 9 अङ्क रहेको छ। 2 अङ्कको अन्तर देख्न सक्छौँ।
रमाइलो खेल चलिरहेको छ। सांस्कृतिक कार्यक्रमहरू पनि बीचबीचमा रहनेछन्। विभिन्न नृत्य क्षेत्रमा विभिन्न बहिनीहरू त्यसै गरी विभिन्न भाइहरू पनि आफ्नो कलालाई जोडिरहनेछन् मञ्चबाट।
ओहो, निकै राम्रो पुष्पाञ्जली।
भने
नम्बर 10 7।
रजबाराको स्कोर 7 रहेको छ। रमाइलो र मध्यम स्तरमा चलिरहेको दुवै टिम यति बेला मध्यम स्तरमा जमिरहेको छ। उहाँहरूको साँच्चीकै दुवै टिमको खेलको स्तर अलि अझै माथिको हामी महसुस गरेका थियौँ, तर सबै कुराहरू मिलिरहेको छैन, सायद सुरु भएर पनि हुनसक्छ। भर्खरै प्रमुख एम्पायर रजबारातिर सङ्केत गर्दै हुनुहुन्छ।
फेरि अङ्क रजबरातिर 9-10, 1 नम्बरको झिनो अन्तर देख्न सक्छौँ।
स्कोर बनाएको छ रजबाराको 9 भने
सर्भिस जालीमा प्रहार।
यति बेला 11 बनाएको छ पुष्पाञ्जली बाग्लुङ।
यो सँगै पुष्पाञ्जलीले अङ्क 11-9।
अत्यन्तै राम्रो स्पाइक पुष्पाञ्जलीबाट।
एउटा सशक्त स्पाइक।
अङ्क 14-10।
स्कोर 14 रहेको छ। पुष्पाञ्जली एउटा सशक्त स्पाइक गरेपछि सर्भिसमा जर्सी नम्बर 3, कन्ट्रोलमा रजवाडा जर्सी नम्बर 4 अनुरोध गर्दछु।